पौडेलज्यूको करकमलबाट हाम्रो उद्घाटन हुँदैछ र यसमा सम्पूर्ण आजका
अहिले अर्को चाहिँ हुन्छ।
वैयारिरी सडक खण्डको शिला आजका
ए छिटो।
हाम्रो वडा नम्बर यसको लागि सम्पूर्ण उपस्थित जनताहरूले ताली बजाइदिन अनुरोध गर्दछु। प्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल।
एवं कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापाज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका पूर्व मन्त्री र यही क्षेत्रबाट विगतमा जनताको विश्वास जित्नुभएकी पद्मा अर्यालज्यू, प्रतिनिधि सभाका मान्य सदस्य ठाकुर घैरेज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, राष्ट्रिय सभाका पूर्व सदस्य खिमलाल भट्टराईज्यू, र यो वडा भवन निर्माण गर्नका लागि जग्गा दान गर्नुहुने लक्ष्मी थैबज्यू र यहाँ उपस्थित हुनुभएका सबै सबै ठिक छ, सबै सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पछाडि परेको अवस्था थियो। प्रगति सुन्दाखेरि मलाई अत्यन्त खुसी लाग्यो। अत्यन्त यहाँका नागरिकहरूप्रति, यहाँका राजनीतिक दलहरूप्रति, यहाँका जनप्रतिनिधिहरूप्रति, यहाँका विकासप्रेमी महानुभावहरूप्रति मनमा श्रद्धा जागेर आयो। तपाईँहरू यसै गरी यो आफ्नो पालिकाको विकासमा मिलेर काम गर्नुहोला, अगाडि बढ्नुहोला भनेर म शुभकामना भन्न चाहन्छु। अघि गाउँपालिकाको अध्यक्षले शिक्षामा, स्वास्थ्यमा, सिँचाइमा, खानेपानीमा, सडक यातायातमा लगायतका भौतिक र मानवीय विकासका क्षेत्रमा कालीगण्डकीले गरेको प्रगति सुन्न जुन ढङ्गले राख्नुभयो त्यसको निम्ति मलाई धेरै खुसी लाग्यो र यहाँहरूप्रति फेरि म चाहिँ यहाँहरूको प्रगतिका प्रति म खुसी व्यक्त गर्न चाहन्छु। तर प्रगतिको सीमा हुँदैन, जतिसुकै प्रगति गरे पनि थप प्रगति गर्ने ठाउँ बाँकी नै रहेको हुन्छ। त्यस कारणले यहाँहरू जति प्रगति भएको छ यसमा विश्राम गर्दैनौँ, हामी आराम गर्दैनौँ, अरू धेरै प्रगति गर्छौँ भन्ने सङ्कल्प यहाँले लिनुभएको छ। त्यो सङ्कल्पमा यहाँलाई सफलता मिलोस्, यहाँले अरू धेरै प्रगति गर्दै गर्दै जानुहोस्। देशकै नमुना गाउँपालिकाको रूपमा यो कालिका, यसरी कालीगण्डकी गाउँपालिका विकसित भएको छ। साँच्चै नै अग्रणी गाउँपालिकाको रूपमा, देशकै सबभन्दा अग्रणी गाउँपालिकाको रूपमा यहाँले आफ्नो पहिचान निर्माण गर्न सक्नुहोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यो कालीगण्डकीको सन्दर्भमा कुराकानी हुँदाखेरि विगतमा यसो मैले विगततिर फर्केर हेर्छु, एउटा यस्तो समय थियो जति बेला यहाँ दुईटा पार्टी, दुईटा ठुला पार्टीहरू, कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीका बिचमा अलिक झगडा झन्झट पनि हुन्थ्यो। त्यो झगडा झन्झटको फेजबाट यहाँहरू प्रतिस्पर्धाको चरणमा प्रवेश गर्नुभयो, झगडाको तहबाट प्रतिस्पर्धाको तहमा प्रवेश गर्नुभयो। आज प्रतिस्पर्धाबाट पनि अगाडि बढेर सहकारीको तहमा आइपुग्नु भएको छ, सहकारीको उचाइमा आइपुग्नु भएको छ। झगडाको अलिक झगडा झन्झटको चरण अनि स्वस्थ प्रतिस्पर्धाको चरण र अहिले आएर सहकार्यको चरण, मलाई कालीगण्डकीले राजनीतिक संस्कारको हिसाबले पनि धेरै प्रगति गरेको महसुस हुन्छ अहिले। र यहाँहरूको जुन यो सहकार्यको संस्कृति छ, ठुला पार्टीहरू, महत्त्वपूर्ण राजनीतिक पार्टीहरू, त्यो पार्टीसँग जोडिएका नेता कार्यकर्ताहरू हामी गाउँको उन्नति प्रगतिको निम्ति स्वस्थ प्रतिस्पर्धा मात्रै गर्दैनौँ, हामी मिलेर पनि काम गर्छौँ भन्ने जुन अभ्यास पछिल्लो दिनहरूमा गर्नुभएको छ, यो अभ्यासलाई तपाईँले निरन्तर अगाडि बढाउनु होला, नथाकिकन अगाडि बढाउनु होला भनेर म आग्रह गर्न चाहन्छु। दुईटा मेजर पार्टी र ती पार्टीका वरिपरि गोलबन्द भएका सबै जनसमुदाय मिलेर काम गर्दाखेरि यो कालीगण्डकीमा गर्न बाँकी केही काम रहन्छ जस्तो मलाई लाग्दैन। त्यस हिसाबले यहाँहरू अगाडि बढ्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब यहाँ मलाई अघि चाहिँ प्रदेश सभाको सदस्य ज्यूले पनि राख्नुभयो, प्रतिनिधि सभाको पूर्व सदस्य पद्मा अर्यालजीले पनि राख्नुभयो यहाँका आवश्यकताका सन्दर्भमा। त्योभन्दा विस्तारपूर्वक गाउँपालिकाको अध्यक्षले यहाँ लेखेरै दिनुभएको छ। 15वटा मागहरू यहाँका आवश्यकताहरूलाई सूत्रबद्ध गरेर लेखेर दिनुभएको छ। यी सबै विषयहरूमा म के भन्न चाहन्छु भनेदेखि अघि यो चाहिँ ठिकै कुरा गर्नुभएको थियो कि महेशजीले, प्रदेशसभाका सदस्य महेश भट्टराईजीले ठिकै कुरा गर्नुभएको थियो कि अहिले हामी तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ। पालिकाले के गर्ने, प्रदेश सरकारले के गर्ने, सङ्घ सरकारले के गर्ने भन्ने छ। तिनै तहको सरकारको समन्वयात्मक प्रयासमा हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनुपर्छ र त्यसरी अगाडि बढ्ने सिलसिलामा हामीले चाहिँ कामका जिम्मेवारीलाई निर्धारण गर्नुपर्छ, त्यस हिसाबले जानुपर्छ। त्यो हिसाबले जाने सिलसिलामा सङ्घ सरकारको तर्फबाट गर्नुपर्ने कामहरूका लागि म यहाँहरूलाई धेरै ठुलो हाई साउन्ड गर्दिनँ, धेरै चाहिँ उची स्वरमा म भन्दिनँ, तर म यहाँहरूलाई के भन्न चाहन्छु भने यो कालीगण्डकीको प्रगतिको निम्ति यदि मेरो कहीँनिर भूमिका आवश्यक पर्यो भनेदेखि त्यो भूमिका निर्वाह गर्नको निम्ति म पछि पर्ने छैन भनेर म तपाईँहरूलाई यो वचन दिन चाहन्छु। धेरै ठुलो कुरा गर्नुभन्दा केही काम गर्नुपर्दा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई थाहा छ। त्यस कारणले म धेरै हाई साउन्ड नगरिकन यो कालीगण्डकीको प्रगतिको निम्ति मेरो भूमिका आवश्यक पर्दा म सधैँ पदमा रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि म सधैँ कालीगण्डकीको पक्षमा उभिनेछु भनेर म यहाँलाई बताउन चाहन्छु। जहाँसम्म यहाँहरूले अहिले चाहिँ मलाई एउटा खुसी के लाग्यो भने सानो सानो काम गर्दा पनि एउटा गाउँमा खुसी पैदा हुँदो रहेछ। अब हामी यसो हेरिरहेका छौँ विभिन्न देशका विभिन्न भागहरूको विकासका अवस्थाहरू, विकासका क्षेत्रमा उनीहरूले गरेका प्रगतिहरू, समस्याहरूका बारेमा यसो अवगत हामीले जानकारी लिइरहेका छौँ। जस्तो यस बिचमा एउटा चाहिँ यहाँहरूले एउटा माग लिएर आउनुभएको थियो, यहाँको साथीहरूले जनप्रतिनिधिहरूले माग लिएर आउनुभएको थियो। वास्तवमा यो मिर्मी बुस्टुङ रुद्रवेणी सडक सम्पन्न गर्नु पर्यो, त्यसका निम्ति पैसा चाहियो भनेर, कति पैसा चाहियो भन्दा 15 करोड 20 करोड चाहिन्छ, त्योभन्दा अलिकति बेसी चाहिन्छ भन्ने हिसाबले राख्नु भएको थियो। त्यो हिसाबले चाहिँ जाँदाखेरि मैले त्यहाँ चाहिँ मन्त्रालयमा साथीहरूसँग सल्लाह गरेँ, ठिक छ नि त, 15 करोडले यो बाटो बन्छ भने बनोस् न त भन्ने हिसाबले। तर के थियो भन्दाखेरि एउटा विधि छ, जति बजेट चालु आर्थिक वर्षमा जति बजेट विनियोजन गरिएको छ त्यसको 4-5% भन्दा बेसी, 4-5 गुणाभन्दा बेसी हामीले चाहिँ बहु यो चाहिँ स्रोत सुनिश्चितता के भन्छ रकमान्तर गरेर बजेट थप्न मिल्ने स्थिति हुँदैन थियो। त्यसले गर्दा यसबाट जम्मा जम्मी 5 करोड मात्रै पठाउन सकियो। 5 करोड पठाउँदा पनि मैले यहाँहरूको यसो हेरिरहेको छु, सबैजसो वक्ताहरूले त्यही 5 करोडको विषयमा चर्चा गर्नुभयो, यहाँहरूको अनुहारमा पनि 5 करोड झल्किरहेछ भन्दाखेरि सानो सानो सहयोग गर्दा पनि गाउँमा खुसी छाउँछ। त्यो रकमलाई त्यो विकासको निमित्त राज्यले गरेको विनियोजनलाई जनताले चाहिँ त्यसलाई स्वागत गर्छन्, समर्थन गर्छन् भन्ने त्यो अनुभूति मलाई भएको छ। त्यसले गर्दा यहाँ चाहिँ खिमजीले विभिन्न विषयहरूमा यो चाहिँ सडकका कुराहरू छन् लगायतका यो एउटा अरू विषयहरू पनि राख्नु भएको छ। कालीगण्डकी यो प्राङ्गारिक मल कारखानाको कुरा गर्नुभयो। वास्तवमा हामी एउटा प्रदूषित खानाबाट भनौँ न विषाक्त खानाबाट प्रभावित छौँ नेपाली, आम नेपालीहरू। त्यस्तो अवस्थामा हामीले कालीगण्डकीमा प्राङ्गारिक मल कारखाना उत्पादन गर्ने र यहाँ चाहिँ त्यस हिसाबले उत्पादन गर्ने जुन सोच यहाँहरूले बनाउनु भएको थाहा भयो, यो पनि धेरै राम्रो कुरा छ भन्ने म राख्न चाहन्छु। र कुनै मागका बारेमा एक एक गरेर चर्चा नगरिकन यहाँले अघि सार्नुभएका मागहरू कार्यान्वयन गर्नका निम्ति यी आवश्यकताहरू, यहाँका विकास निर्माणका आवश्यकताहरू पुरा गर्नको निम्ति सङ्घीय सरकारको तर्फबाट गर्न सकिने सबै सहयोग गरिनेछ भन्ने म राख्न चाहन्छु। र दुई तिनवटा कुरा, एउटा चाहिँ के छ भने आलमदेवी मन्दिर शक्तिपीठको प्रसङ्ग छ। आलमदेवी हामी आफ्नो ठाउँको मन्दिर, सधैँ पूजा गर्न जाने, सधैँ आशीर्वाद थाप्न जाने मन्दिर, त्यस कारणले भन्ने लाग्न सक्छ। तर आलमदेवीको वास्तवमा धेरै ठुलो महत्त्व छ। यो आलमदेवीको मन्दिरलाई हामी धार्मिक महत्त्वको, पुरातात्विक महत्त्वको र पर्यटकीय महत्त्वको सम्पदाको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना छ। त्यस कारणले त्यसलाई यो आलमदेवीको मन्दिरलाई त्यस हिसाबले धार्मिक, पुरातात्विक र सांस्कृतिक सम्पदाको रूपमा, पर्यटकीय सम्भावनाको रूपमा यसलाई विकसित गर्नका निम्ति यहाँहरूले कोसिस गर्नुभएको छ। यसलाई अरू प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भन्ने म राख्न चाहन्छु। त्यसै गरी जस्तो यो पाल्पा र स्याङ्जाको सिमानामा रानी मन्दिर, रानी महल छ, रानीघाट छ, रानी महल छ। रानी महल नदीको पल्लो किनारामा भए पनि त्यो स्याङ्जाको मात्रै हो कि अथवा पाल्पाको मात्रै हो भनेर हामीले बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो स्याङ्जाको पनि हो, अथवा त्यो रानी महललाई पनि यो ठाउँको पर्यटन पूर्वाधारको निम्ति सदुपयोग गरेर जानुपर्छ। त्यसलाई हामी अरू केही महत्त्वपूर्ण ढङ्गले त्यसलाई अगाडि बढाउने विषयमा पनि हामीहरू सोचिरहेका छौँ।
यी लगायतका यहाँहरूले जुन यो शालिग्राम मार्गको कुरा गर्नुभएको छ, रुद्रवेणी ठाटी भन्ज्याङ सडकको कुरा गर्नुभएको छ, यो चाहिँ यी लगायतका विषयहरू, यो रानीमहल देउराली रुद्रवेणी सडकको कुरा गर्नुभएको छ, अरू अरू पनि जे जे पूर्वाधारका कुराहरू गर्नुभएको छ। यहाँले आफ्नो ठाउँको विकासको आवश्यकता चिन्नुभएको छ, त्यसको निम्ति पालिकाले गर्न सक्ने काम आफूले गर्दैछ, प्रदेशको सहयोग पनि लिँदैछ, स्वयंको सहयोगको निम्ति पनि यहाँले पहल कदमी लिनुभएको छ। विकासको यो तरिका राम्रो तरिका हो र यस हिसाबले यहाँहरू अगाडि बढ्नुहोस् भनेर म राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ यो ठाउँको विकासको सिलसिलामा एक दुईटा विषयहरू, कालीगण्डकी जलविद्युत आयोजना बन्यो। कालीगण्डकी जलविद्युत आयोजनाले निश्चित रूपमा यो चाहिँ पालिकाको विकासमा, यो जिल्लाकै विकासमा पनि धेरै ठुलो योगदान गरेको छ। त्यसो त राष्ट्रकै भनौँ न ऊर्जा सङ्कट समाधान गर्ने सिलसिलामा एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा त्यो थियो, त्यसले त्यो योगदान गरेको छ। तर सँगसँगै यहाँले अब कालीगण्डकी जलविद्युत आयोजनामा मात्रै होइन, हामी अरू पनि राष्ट्रिय महत्त्वका पूर्वाधार निर्माणमा ध्यान दिनुपर्छ भन्ने यहाँले सोच राख्नुभएको छ। त्यसै सिलसिलामा यो आँधीखोला हाई ड्यामको कुरा छ। आँधीखोला हाई ड्याम स्टडी भएको एउटा आयोजना हो, तर त्यो कस्ट इफेक्टिभ कति छ भनेर त्यसको क्यालकुलेसन गर्नुपर्ने स्थिति छ, लागत प्रभावी कति छ भनेर विश्लेषण गर्नुपर्ने आवश्यकता छ। र तर पनि एउटा स्टोरेज प्रोजेक्ट भएको हुनाले जलाशय अरू त्यो चाहिँ केवल बिजुली मात्रै नभएर त्यसको बहुउपयोगी चाहिँ विशेषता छ, त्यस हिसाबले त्यसलाई पनि सम्भव भएसम्म अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका साथसाथमा यहाँहरूले जुन यो एउटा विषय उठाउनु भएको सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग त्यो कुनै एउटा पालिकाको निम्ति, कुनै एउटा ठाउँको निम्ति मात्रै होइन, त्यो चाहिँ स्याङ्जा जिल्लाको निम्ति मात्रै पनि होइन, कास्की जिल्लाको निम्ति मात्रै पनि होइन, पाल्पा वा रूपन्देहीका निम्ति मात्रै पनि होइन, देशकै एउटा महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ सडक यो चाहिँ संरचना हो। त्यसलाई हामीले स्तरोन्नति गर्नुपर्नेछ र स्तरोन्नतिका निम्ति विगतमा केही प्रयासहरू भएका थिए, त्यो प्रयास अगाडि बढ्न सकेन। अब हामीले त्यसलाई अगाडि बढाउँछौँ र अगाडि बढाइरहँदा हाम्रो सोच के छ भनेदेखि त्यसलाई हामी डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्छौँ। डेडिकेटेड डबल लेन भनेको दुईवटा गाडी, एउटा गाडी बाटोमा बिग्रेर चाहिँ बस्यो भने पनि दुईवटा गाडी क्रस हुन सक्छ। त्यस हिसाबले डेडिकेटेड डबल लेनको रूपमा स्तरोन्नति गर्छौँ। घुम्टीहरू, मोडहरू सुधार्छौँ, ठाउँ ठाउँमा अग्ला पुलहरू हाल्छौँ र ठाउँ ठाउँमा चाहिँ हामीहरू छोटा छोटा सुरुङहरू पनि बनाउँछौँ र यसको दूरी पनि घटाउँछौँ। करिब 102 किलोमिटरमा चाहिँ यसलाई खुम्च्याउँछौँ र पोखरादेखि बुटवलसम्म पुग्नको निम्ति करिब 2 घन्टाको हाराहारी समयमा पोखराबाट बुटवल पुग्न सकिने, बुटवलबाट पोखरा पुग्न सकिने गरिकन यसको स्तरोन्नति गर्छौँ। त्यसको स्तरोन्नतिसँगै विभिन्न ठाउँहरूमा पर्यटकीय पूर्वाधारहरू निर्माण गर्न सक्छौँ हामी, अरू धेरै चिजहरू गर्न सक्छौँ। र अहिले स्टडीले के देखाएको छ भने अत्यन्त लागत प्रभावी आयोजनाको रूपमा छ, छिटो प्रतिफल दिने, छिटो लगानी उठ्ने आयोजनाको रूपमा यो छ भन्ने देखेको छ। र हामीले अहिले स्रोतको यसका निम्ति यो पूर्वाधार निर्माणका निम्ति, यो सडक निर्माणका निम्ति कुन स्रोतबाट, कुन कहाँबाट स्रोत व्यवस्थापन गर्ने, कसरी यसको लगानी जुटाउने र कसरी निर्माण गर्ने भन्ने विषयमा हामीहरू छलफलमा छौँ। यो चाहिँ कालीगण्डकीबाट तानसेन चाहिँ यदि हामीले आवश्यक सडक सञ्जाल निर्माण गर्न सक्यौँ, सडक पूर्वाधार निर्माण गर्न सक्यौँ भनेदेखि जम्माजम्मी आधा घन्टाको दूरीमा पर्ने रहेछ। आधा घन्टामा हामी तानसेन पुग्न सक्छौँ र आधा घन्टामा तानसेनबाट यो ठाउँमा आउन सक्छौँ। यो आधा घन्टाको दूरीमा रहेको पालिका, त्यस कारणले हिजो एक समयमा दुर्गम मानिन्थ्यो होला, दुर्गम थियो पनि होला। अब कालीगण्डकीले यो अठोट गरेको छ कि हामी दुर्गम रहँदैनौँ भनेर जुन अठोट गरेको छ, दुर्गम रहँदैनौँ र दुर्गम रहन दिँदैनौँ भन्ने जुन अठोट यहाँले गर्नुभएको छ, यहाँहरूको अठोट कार्यान्वयन हुँदै जानेछ। त्यस क्रममा सङ्घीय सरकारको साथ समर्थन पनि यहाँले प्राप्त गर्नुहुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र त्यसो भएको हुनाले यस हिसाबले हामीहरू अगाडि बढ्नेछौँ। र सँगसँगै म के कुरा राख्न चाहन्छु भनेदेखि यो यहाँहरूले चाहिँ सडकका बारेमा धेरै धेरै चाहिँ सडकहरूको योजनाहरूको सूची छ। यहाँ किमजीले दिनुभएकोमा पनि धेरै सूचीहरू छ। यी धेरै म लामो सूचीमध्ये प्रायोरिटी यहाँले छुट्याउनुपर्छ।
प्रायोरिटी छुट्याउनुपर्छ। त्यो प्रायोरिटीको आधारमा सङ्घ सरकारले सहयोग गर्ने पर्ने कुन कुन हो त्यसलाई पनि प्रायोरिटी छुट्याउनुहोस्, प्रदेशले गर्नुपर्ने कुन हो त्यो पनि छुट्याउनुहोस्, आफैले गर्न सकिने कुन हो त्यो छुट्याउनुहोस् भन्छु म चाहिँ। सायद खिमजीले मलाई दिनुभएकोमा यो मिर्मी भुसुङ रुद्रवेणी सडक चाहिँ 1 नम्बरमा लेख्नु भएको छ, यो 1 नम्बरको महत्त्वको हो कि त्यसपछि अर्कोमा मालुङ्गा बेलटारी सटुका भने अर्को 2 नम्बरमा लेख्नु भएको छ, 15 करोड चाहियो 50 करोड चाहियो भनेर उल्लेख गर्नुभएको छ। त्यस कारणले जुन खालको प्राथमिकतामा यहाँले सडक आयोजनाहरूलाई उल्लेख गर्नुभएको छ, सङ्घीय सरकारले गर्नुपर्ने आयोजना चालु अवस्थामा रहेका आयोजनालाई हामीले आउने वर्ष अगाडि बढाउने कोसिस गर्नेछौँ। अहिले भुसुङले 5 करोड थप एडिसनल पैसा पाएको छ, यदि 15 करोड 20 करोड विनियोजन गर्दाखेरि त्यो आयोजना सम्पन्न हुन्छ भने त्यस हिसाबले यसलाई अगाडि बढाउनु पनि पर्छ भन्ने मलाई लागेको छ। म काठमाडौँ फर्किएर यहाँहरूले अघि सार्नुभएका योजनाहरूका बारेमा सम्बद्ध पदाधिकारीहरूसँग बसेर छलफल पनि गर्नेछु र निश्चित रूपमा कालीगण्डकी गाउँपालिकाको विकासमा कुनै न कुनै हिसाबले सहयोगी भूमिका निर्वाह गर्नका निम्ति मेरो कोसिस रहनेछ। यति कुरा यहाँहरूसँग राखेर अहिले हामीले वास्तवमा देशलाई विकासतर्फ, समृद्धितर्फ लान, स्थायित्वतर्फ लान जुन प्रकारका अस्थिरतावादी, अराजकतावादी प्रवृत्तिहरू देशमा देखा पर्न खोजेका छन् ती प्रवृत्तिलाई कहिल्यै शिर उठाउन नसक्ने गरी सदा सदाका निम्ति किनारा लगाउन, प्रतिगामी तत्त्वहरू, आफूलाई राजावादी भन्नेहरू, सोसल मिडियाबाट पोलिटिकल स्पेस निर्माण खोज्न चाहनेहरू, यस प्रकारका अस्थिरतावादी, अराजकतावादी प्रतिगामी शक्तिहरूलाई किनारा लगाउँदै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, राजनीतिक स्थायित्व सुनिश्चित गर्ने र विकास, समृद्धि र सामाजिक न्यायतर्फ मुलुकलाई अगाडि बढाउने त्यो सोचको साथमा अहिले हामीहरू देशका दुईटा प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता प्रमुख पार्टीहरू मिलेर हामी सरकार बनाएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा यो सरकार छ। यो सरकारलाई एउटा चाहिँ धेरै ठुलो शक्ति प्राप्त छ, जनप्रतिनिधिहरूको शक्ति छ, आम जनताको शक्ति छ। यो जनप्रतिनिधि र आम जनताको शक्तिको बल, शक्तिलाई साथमा लिएर त्यो शक्तिबाट प्रेरित भएर विकास निर्माणका राष्ट्रिय अभियानहरू पुरा गर्ने काममा यो सरकार अगाडि बढेको छ। त्यस कारणले यहाँलाई म उज्यालो भविष्यका निम्ति, आफ्नो उज्यालो भविष्य, आफ्ना सन्ततिहरूको उज्यालो भविष्य, आफ्नो गाउँ पालिकाको उज्यालो भविष्य र समग्रतामा देशकै उज्यालो भविष्यको निम्ति आश्वस्त हुनका निम्ति र त्यसका निम्ति आफ्नो ठाउँबाट योगदान गर्नका निम्ति पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पत्रकारकै तस्बिर मैले पोस्ट।
ल अगाडि बढाउँ, ल बढाउँ। महेश मानले पनि लगाइदिन्छ, लाग्यो लाग्यो। ल ल अब बढाउँ। सर हजुर अगाडि आएर न, ए भयो कि अगाडि उहाँ पछि आउनु नि तपाईँ, उहाँभन्दा पछाडि आउनु न, आफू डिस्टर्ब भएछ।
अतिथिगणलाई श्रीमान खिम थापाज्यूलाई म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि म विधान समितिका सभापति श्री मोहन प्रसाद रेग्मीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षलाई आसन उपाध्यक्ष श्री सावित्र कोइरालाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सफल व्यवसायी एवं बौद्धिक व्यक्तित्व शोभाकान्त पाण्डेज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। आशिष नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कमिटी संहिताका अध्यक्ष बमबहादुर लामिछानेज्यूलाई म अतिथिको आसन ग्रहण केन्द्र बेलटारीका निमित्त कार्यालय प्रमुख राजेन्द्र थापाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ संहिताका अध्यक्ष श्री प्रदीप कोइरालाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
प्रेस चौतारी नेपाल तथा नेपाल टेलिभिजन संवाददाता श्री सुशील सुवेदीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रेस सेन्टर गण्डकी प्रदेश सदस्य श्री अर्जुन काफ्लेज्यूलाई म अतिथिको आसन ग्रहण गर्दछु। प्रेस युनियन जिल्ला अध्यक्ष स्याङ्जाका श्री तोलाकान्त बगालेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय वालिङका प्रहरी निरीक्षकज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। प्रेस सेन्टर स्याङ्जाका अध्यक्ष श्री नारायण विश्वकर्माज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण कर्मचारी साथीहरूलाई म एकमुष्ट यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राइम कमर्सियल ब्याङ्कका कालीगण्डकी शाखा प्रमुख भानु लम्सालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरिमा विकास ब्याङ्क प्रमुख श्री दामोदर पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। मुक्तिनाथ विकास ब्याङ्क कालीगण्डकी शाखाका प्रमुख भूपराज पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण मिर्मी वितरण उपकेन्द्रका प्रमुख रेशम पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण पूर्व वडा अध्यक्षज्यू, वडा सदस्य समेत सम्पूर्ण जनप्रतिनिधिज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। कृष्ण गण्डकीले सधैँ रक्षा गरून्, आलमदेवीले सधैँ रक्षा गरून्, कृष्ण गण्डकीले सधैँ रक्षा गरून्, आलमदेवीले सधैँ रक्षा गरून्। गण्डकीले घेरिएको क्षेत्रफल भूमिका, हामी सबै जातिका, हामी सबै जातिका, वेशभूषा चाडपर्व भाषा भाँति भाँतिका, भाषा भाँति बाँच्न सक्ने हामी हौँ, ज्ञान बुद्धिले यो राष्ट्र हाँक्न सक्ने हामी हौँ, गण्डकीले सिँचिएको माटो हाम्रो गौरव, पहाडको सेरोफेरो स्वर्ग जस्तो भूमि हो, हामी सन्तान वीरता हाम्रो मातृभूमि हो, हाम्रो काली गण्डकी जय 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 होस्, जय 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 काली गण्डकी।
माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौड्यालज्यू, विशिष्ट अतिथि प्रतिनिधि सभाका सांसद एवं प्रतिनिधि सभा राज्य निर्देशक सिद्धान्त समितिका सभापति ठाकुर गैरेज्यू, पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य आदरणीय दिज्यू पद्मा कुमारी अर्यालज्यू, पूर्व राष्ट्रिय सभाका सदस्य खिमलाल भट्टराईज्यू, प्रदेश सभाका मान्य सभा सदस्यहरू, राजनीतिक पार्टीका आदरणीय नेतागणहरू, जिल्ला समन्वय समितिका सदस्यज्यू, मञ्च आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आजको यो ऐतिहासिक कार्यक्रममा विभिन्न समयको व्यस्तताका बावजुद पनि यो काली गण्डकीलाई प्रमुख ठानेर प्राथमिकतामा राखेर उद्घाटन सत्रमा उपस्थित हुनुहुने माननीय नेपाल सरकारका उपप्रधान मन्त्री तथा अर्थमन्त्री विष्णु पौड्याललाई लगायत सम्पूर्ण अतिथिगणहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट, कालीगण्डकी गाउँपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार सहित स्वागत। आज अत्यन्तै खुसीको दिन। यो कालीगण्डकी एउटा कालीले घेरिएको पवित्र स्थल, जुन तिनतिरबाट कालीले कृत्रिम रूपमा प्राकृतिक रूपमा घेरिएको छ भने एक ठाउँबाट कृत्रिम रूपमा घेरिएको जुन कालीगण्डकी गाउँपालिका एउटा यहाँ टेक्ने बित्तिकै हामी पवित्र भइन्छ भन्ने एउटा मान्यता अनुसार आज यो कालीगण्डकीमा तीनवटा कार्यक्रम समुद्घाटन हुँदैछ कि यो कालीगण्डकी यहाँहरू आउँदै गर्दा पनि देख्नु भएको छ। लाग्छ मलाई कालीगण्डकी गण्डकी प्रदेशको एउटा छेउमा रहेको कालीगण्डकी स्याङ्जाको हिजोको अवस्थामा स्थानीय सरकार नहुँदै गर्दा दूरदराजमा रहेको कालीगण्डकी आज सङ्घीयता आइसकेपछि केही न केही भए पनि यसले विकासको मुख देखेको छ कि हामीलाई लाग्छ अझै पनि यहाँभित्र धेरै पूर्वाधारहरू छन्, आवश्यकताहरू छन्। यो धार्मिक र ऐतिहासिक क्षेत्र भएको कारणले गर्दाखेरि हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार जसरी हुन्छ आफ्नो क्षमता अनुसार स्रोत र साधनले भ्याएसम्म माथिबाट माग गर्ने र केही योजनाहरू आफ्नो स्रोत साधन अनुसार काम गर्दै आइरहेका छौँ। यो दुर्गम भनेर चिनिएको कालीगण्डकीमा अझै पनि हामीले पर्याप्त विकास गर्न सकिरहेको अवस्था छैन। आज हामी कालीगण्डकी गाउँपालिकाको वार्ड नम्बर 3 को जुन वडा कार्यालय भवन उद्घाटन गर्दैछौँ। अब यो सँगै आजसम्म वार्ड नम्बर 3 ले सेवा बाहिरबाट लिइरहेको थियो भने अब आफ्नै कार्यालयबाट आज सेवा लिँदैछ। स्वास्थ्य चौकी भवन पनि आफ्नै भवनबाट लिँदैछ र यो कालीगण्डकीभित्र हामी आउने पहिलो कार्यकालमा आउँदाखेरि काम सुरुवात भएको यो बाटो जुन सडक छ, वैगारिटी सडक, यो पनि आज उद्घाटन हुँदैछ। त्यसैले मैले मात्रै के भन्न चाहन्छु भने यो कालीगण्डकीलाई यहाँहरूले देखिसक्नु भएको छ। यहाँको विभिन्न जात जातिको जुन धार्मिक एकता, सहिष्णुता र यहाँभित्रका कल्चरहरूलाई हामीले संरक्षण गरेर पर्यटकीय स्थलबाट यसलाई विकास गर्नको लागि धेरै पूर्वाधारहरूको आवश्यकता परेको छ। त्यसैले स्थानीय सरकारले भ्याएसम्म धेरै कामहरू गरेको छ, तर गर्दा गर्दै पनि ती पूर्वाधारहरू पर्याप्त भइसकेका छैनन्। त्यसैले मैले आदरणीय व्यक्तित्वहरू, माननीय ज्यूहरू यहाँ देखिरहेको छु। राष्ट्रप्रेमी मान्य विष्णु पौडेलज्यू, जुन उहाँले चाहिँ एउटा अर्थतन्त्र धराशय भएको बेलामा पनि अर्थलाई चलायमान गराएर देशकै एउटा राष्ट्रप्रेमी नेताको रूपमा जुन चिनिनु भएको छ, लाग्छ आज यो कालीगण्डकीमा उहाँको पाइला टेक्दै गर्दाखेरि यो कालीगण्डकीले पनि भोलि एउटा त्यस्तो खालको कालीगण्डकी भनेर चिनिनको लागि उहाँको साथ र सहयोगले हामीलाई पक्कै प्रेरणा मिल्नेछ। मलाई लाग्छ यहाँहरूलाई आजको यो झझल्कोले सधैँभरि नै झल्काइरहनेछ भन्ने कुराहरू पनि राख्दै म पुनः प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण सबैलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बत्ती बाली उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दै त्यसपछि शिला अनावरण र रिबन काटी कार्यक्रम उद्घाटन गरिदिनु हुन र पौडेलज्यूको करकमलबाट हाम्रो उद्घाटन हुँदैछ र यसमा सम्पूर्ण आजका
अहिले अर्को चाहिँ हुन्छ
वैगारिडी सडक खण्डको शिला आजका अब आधारभूत स्वास्थ्य केन्द्रको शिला अनावरण हुने कार्यक्रम रहेको छ।
ए छिटो।
बिन्दुजी, श्री विष्णु प्रसाद पौडेलज्यूको बाहुलीबाट हाम्रो त्यसको लागि सञ्चालनमा उपस्थित ताली बजाइदिन म अनुरोध गर्दछु। प्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल हामी आभार व्यक्त गर्दछौँ र माननीय उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसादज्यू समय व्यस्तताको कारण हामी वक्ताहरू छोट्याउन गइरहेका छौँ। यसै क्रममा कसैले पनि अन्यथा नमानिदिनुहोला अनुरोध गर्दै आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव श्रीमान खिम थापाज्यूलाई अनुरोध गर्दै यी आज संक्षिप्त विवरण समेत प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पत्रे बाटोको समुद्घाटन सत्रको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णु प्रसाद पाण्डे पौडेलज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने प्रतिनिधि सभा राज्य व्यवस्था समिति निर्देशक समितिका माननीय सभापतिज्यू, संविधान सभाका धेरै कुराहरू राख्दिन, संक्षेपमा मात्र आज उद्घाटन भएका भवनहरूको लागत, त्यो सँगसँगै कालीगण्डकी गाउँपालिकाले लिएको लक्ष्य र उद्देश्यको सन्दर्भमा केही केही बुँदागत रूपमा गरेका आफ्ना कामहरूको सन्दर्भमा मैले बुँदागत रूपमा केही कुराहरू मात्रै राख्ने अनुमति चाहन्छु। आज हामीले भर्खर मात्र उद्घाटन गरेको वैगादेखि रिणीसम्मको 17 किलोमिटरको बाटो जो पुनर्निर्माण प्राधिकरण मार्फत हामीले यो काम सम्पन्न गरेका थियौँ। अहिले यो बाटो गाउँपालिकालाई हस्तान्तरण भइसकेको छ। यसको टोटल लागत रहेको छ 27,42,36,820 रुपियाँ, 808 रुपियाँ यसको लागत रहेको छ। त्यस्तै अहिले भर्खर मात्र समुद्घाटन भएको वार्ड नम्बर 3 को यो प्रशासनिक भवन, यसको लागत रहेको छ, अनुमानित लागत थियो 2,25,24,044 रुपियाँ। यसको ठेक्का सम्झौता भएको थियो 1,73,39,338 रुपियाँ र 1,69,91,846 रुपियाँमा यो सम्पन्न भएको छ। यसको सम्पूर्ण स्रोत गाउँपालिकाले नै यो बेहोरेको छ। त्यस्तै आधारभूत स्वास्थ्य चौकीको यो भवन, वैगाको यो भवनको लागत अनुमान 2,36,73,253 रुपियाँ रहेको थियो भने यसको ठेक्का सम्झौता 1,78,84,876 रुपियाँ 30 पैसा र यो सम्पन्न हुँदा 1,74,54,373 रुपियाँ भएको छ। यसको स्रोत चाहिँ नि 1 करोड सङ्घीय सरकारको विशेष अनुदान, 40 लाख प्रदेश सरकारको विशेष अनुदान र 34 लाख करिब 35 लाख पालिकाको आफ्नो स्रोतबाट यो हामी सम्पन्न गरेका छौँ। यो सम्पन्न गरिरहँदा आज हामीलाई अत्यन्त खुसीको दिन हो। अब कालीगण्डकी गाउँपालिकाको कुनै पनि सरकारी सेवाहरूमा अब हामी भाडामा रहने छैनौँ। यो अन्तिम हो। सबै वडाहरूको स्वास्थ्य चौकीहरूको आफ्नै भवन, आफ्नै भवनबाट हामी सेवा दिन सफल भएका छौँ। यो कालीगण्डकीको लागि आफैमा ऐतिहासिक दिन हो। भलै हामी वार्ड नम्बर 5 र 7 को चाहिने आधुनिक भवन बनाउनु छ, तर भवन अहिले काम चलाउ भवन हामी आफ्नै भवनबाट सेवा दिइरहेका छौँ। यो आफैमा पालिकाहरूमा एउटा ऐतिहासिक हो। काठमाडौँ महानगरपालिकाले पनि आफ्नो भवनबाट सबैलाई सबै वडाबाट सेवा दिन सकिराखेको छैन, तर कालीगण्डकी त्यो काममा सफलता प्राप्त गरेको छ। सबै कालीगण्डकीवासीलाई हार्दिक बधाई भन्न चाहन्छु। र हामी पहिलो पटक पनि निर्वाचित भएर अध्यक्ष उपाध्यक्ष लगायत यही टिम र अरू जनप्रतिनिधि साथीहरूले नेतृत्व गर्ने अवसर प्राप्त गर्यौँ। यो कालीगण्डकी गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको अति दुर्गम स्थानीय तहको रूपमा परिचित, कर्मचारी पनि आउन नमान्ने, विकास निर्माणको सन्दर्भमा पनि टाढा छ भनेर नेतृत्व पङ्क्तिहरू पनि आउन नमान्ने अवस्था अहिले सबैभन्दा सुगम पालिकाको रूपमा हामी स्थापित गर्न सफल भएका छौँ। त्यो सफलता प्राप्त गर्नमा सबै यहाँका आम जनसमुदायको सहयोग भयो, चाहे जुनसुकै राजनीतिक पार्टीको किन नहोस्, जनप्रतिनिधि किन होस्, सबैको सामूहिक रूपमा सहयोग भएकोले त्यो सफलता प्राप्त गरेका छौँ। आजको उपस्थितिले, आजको यो उद्घाटनमा सहभागिताले पनि त्यही सन्देश दिइरहेको छ। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। त्यो राख्ने क्रममा हामी सडक निर्माणमा करिब करिब हामीले भन्यौँ, पहिलो पटक भन्यौँ हामी पालिका केन्द्रसँग सबै वडाहरूलाई कालोपत्रेले हामी जोड्नेछौँ भन्यौँ। वार्ड नम्बर 2 को बाहेक सबै केन्द्रहरू हामी वार्ड नम्बर के अरे कालोपत्रेले जोडेका छौँ। सबै वडाहरूमा आधा घन्टाको बिचमा हामी पालिकाको केन्द्रबाट पुग्न सक्छौँ। यो सायद पहाडी जिल्लामा यो पालिका एउटै मात्र होला यदि आधा घन्टाको बिचमा आफ्नो केन्द्रमा पुग्न सक्ने। त्यस्तै हामी शिक्षा क्षेत्रमा भन्यौँ, शिक्षाको कुरा गर्ने हो भने सामुदायिक शिक्षामा हामी ठुलो लगानी पनि गरेका छौँ। आफ्नै स्थानीय पाठ्यक्रमदेखि हाम्रा विद्यार्थीहरू कक्षा 1 चलेको विद्यालयमा पनि हाम्रो लाइब्रेरी छ। हामी 2 क्लाससम्म पढ्दा हाम्रा विद्यार्थीहरू सबै विषयमा, सबै नेपाली विषयमा पढ्न लेख्न सक्ने क्षमतायुक्त भएका छन्। त्यो आफैमा ऐतिहासिक होस्, हाम्रो सबै विद्यालय नमुना विद्यालय हो। अर्को स्वास्थ्य क्षेत्रमा हामी साँच्चै नै नमुना काम गरेका छौँ। देशभरि कसैले नगरेको काम गरेका छौँ। हाम्रो कालीगण्डकीमा जन्मेपछि अटोमेटिक रूपमा बिमा पनि हुन्छ, पालिकाको तर्फबाट बिमा हुन्छ। त्यो बिमा मात्र होइन, हामी 15 शैय्याको अस्पताल सञ्चालन गरेका छौँ। त्यो अस्पतालमा हामी कालीगण्डकीवासीलाई कुनै पनि पैसा लिँदैनौँ। त्यो आधारभूत सेवा हामी सञ्चालन गरेका छौँ। 2वटा एमबिबिएस डाक्टरसहित हामी 35 जनाले त्यो सेवा प्रदान गरिरहेका छौँ। त्यो आफैमा नमुना हो। त्यो सम्भव कसरी छ? फेरि पालिकाले पैसा धेरै हाल्यो होला, यसैले सम्भव भयो होला भन्नुभएको छ। त्यो होइन, त्यो बिमाको माध्यमबाट हामी खर्च गर्छौँ र बाँकी रहेको जसले बिमाले कभरेज गर्दैन त्यो पालिकाले त्यो कभरेज गरेर हामी अस्पताललाई पनि फेरि नाफामा सञ्चालन गरेका छौँ। हामी नोक्सानमा छैनौँ, नाफामा सञ्चालन। त्यो आफैमा ऐतिहासिक एउटा व्यवस्थापकीय कुरा गरे पनि त्यो सम्भव रहेछ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफैले मुखले व्यक्त गर्नुभएको छ। त्यो आफै काम गरेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसको स्तर उन्नतिलाई एमडिजिपी अथवा विशेषज्ञ सेवा गर्नलाई हामी हिजो मात्र मिसन अस्पतालको टोली ल्याएर त्यसको सर्वे गरेका छौँ र यो आर्थिक वर्षमै हामी त्यो एमडिजिपी अथवा विशेषज्ञ सेवासहितको त्यो अस्पताल सञ्चालन गर्नेछौँ र भवन निर्माणको चरणमा छ। भवन निर्माण यस वर्ष सम्पन्न गर्नु छ। करिब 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 8 करोड 10 करोड रुपियाँ जति आएको छ। बाँकी रहेको पैसा आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ, यसै वर्ष भयो भने हामी त्यो काम सम्पन्न गर्नेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। म यति कुरा स्वास्थ्य क्षेत्रको कुरा गर्न आएँ। अर्को हामीले साँच्चै नै कायापलट गर्न खोजेको हाम्रो यो कालीगण्डकी नदी बग्ने क्रममा 10वटा फाँट बनेका छन्। 10वटा फाँटलाई हामी सिन्चित गर्नु, हामी कालीगण्डकीमा लिफ्टिङ सिँचाइ मात्रै, लिफ्टिङ खानेपानी 17वटा छ, त्यो सञ्चालन गरिरहेका छौँ। सिँचाइमा कुनै ग्राभिटी छैन, तर यो फाँटहरूलाई अघि हामी पालिका गान गाउने क्रममा भन्यो, त्यो फाँटहरूलाई सिँचाइ गर्ने क्रममा छौँ। त्यो फाँट सिँचाइ गर्ने क्रममा आजदेखि हामी त्यो रिजल्ट प्राप्त गर्छौँ। एउटा दीर्घातार सिँचाइ हामी सम्पन्न गरेका छौँ। बारीचोर सिँचाइ अब उद्घाटन गर्न मात्रै बाँकी भएको छ। पिउगा सिँचाइ, लिफ्टिङ सिँचाइ उद्घाटन गर्न मात्रै बाँकी छ। टङ्लिया अब करिब करिब आउने आर्थिक वर्षमा सम्पन्न हुनेछ र मिर्मी लिफ्टिङ चाहिने पनि आउने आर्थिक वर्षमा सम्पन्न हुनेछ र बाँकी दुईवटा टोलमा अथवा सटुका र बाँसटारीमा चाहिने ग्राभिटी पानी छ। अरू सबै लिफ्टिङ 8वटा लिफ्टिङ हो। 8वटा मध्ये 5वटा हामी सञ्चालनमा छौँ र बाँकी रहेको तिनवटा चाहिने फाँटहरूलाई फेरि लिफ्टिङबाट सिँचाइ गर्न सकियो भने साँच्चै नै हामी कालीगण्डकीले आफ्ना नागरिकलाई चाहिने सबै चिज, सबै अन्नहरू यहाँ उत्पादन गरेर निर्यात गर्न पुग्छौँ भन्ने छ। त्यसको लागि हाम्रो दीर्घकालीन योजना अब अहिले रासायनिक मल, बढ्दो रासायनिक मलको प्रयोग त्यो पनि पर्याप्त नपाउने, त्यसलाई अब हामी प्राङ्गारिक मल उत्पादन गर्न भनेर लाग्छौँ। हाम्रै औद्योगिक रूपमा त्यो सुरुवात गर्न चाहन्छौँ। यसपटक हामीले कृषि मन्त्रालय मार्फत त्यो योजना पनि पेश गरेका छौँ। माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कालीगण्डकी गाउँपालिका आफैले प्राङ्गारिक मलको कारखाना सञ्चालन गरिन्छ त्यो उद्योग ग्राममा, यो जानकारी पनि गराउन चाहन्छु र त्यसको लागि सहयोगको पनि अपेक्षा लिन चाहन्छु। अर्को शिक्षा क्षेत्रमा मैले छोडेको छु एउटा शैक्षिक ल्याब। हामी शैक्षिक ल्याब कालीगण्डकीभरिको एउटा सेन्टर ल्याब बनाउन चाहेछौँ। त्यो सेन्टर ल्याबको योजना पनि मैले पेश गरेको छु। सेन्टर ल्याबको आशय हामी यहाँमा युवाहरू बसेनन्, कृषि क्षेत्रमा प्रगति भएन भएन भन्ने सिँचाइ उपलब्ध गराइसकेपछि त्यो सिँचाइलाई प्रविधियुक्त गराउन त्यो युवाहरूले त्यहीँबाट आफ्नो प्रवृत्ति जन्माउनलाई त्यो सेन्टर ल्याबको रूपमा हामी स्थापित गर्न खोजेका छौँ। त्यसको लागि मैले सहयोगको अपेक्षा गर्न चाहन्छु। र त्यस्तै ऊर्जा क्षेत्रमा हामी नवीन काम गरेका छौँ। हाम्रा कालीगण्डकीवासीलाई कसैलाई पनि हामी अँध्यारोमा बस्न दिनु हुँदैन भनेर न्यूनतम विद्युत हामी कालीगण्डकीलाई निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। त्यति मात्र होइन, अब यो बढ्दो घाटालाई अर्थमन्त्रीलाई परेको पिर, यो घाटा व्यापार घाटा कसरी कम गर्ने भन्ने सन्दर्भमा हामी ग्यासलाई विस्थापित गर्नुपर्छ। कालीगण्डकीमा करिब 7 करोडको ग्यास आउँदो रहेछ, बाल्ने ग्यास चाहिँ प्रति वर्ष आउँदो रहेछ, त्यसलाई विस्थापित गर्नुपर्छ भनेर हामीले विद्युतीय चुलो प्रयोग गर्नलाई सुरुवात गरेका छौँ। सबै कालीगण्डकीवासीलाई निःशुल्क रूपमा विद्युतीय चुलो उपलब्ध गराउने, तर त्यसमा हाम्रो शर्त छ। त्यो शर्त के हो भने कालीगण्डकीवासीलाई तिर्नुपर्ने सबै करहरू त्यो व्यक्तिले तिरेको हुनुपर्छ। त्यो जसले कर तिरेको हुनुहुन्छ त्यो कर तिरेको व्यक्तिलाई हामी निःशुल्क रूपमा विद्युतीय चुलो उपलब्ध गराएर ग्यास पनि विस्थापित गर्ने र यहाँको विद्युत पनि प्रयोग गरेर देशलाई पनि सहयोग गर्ने, यहाँ आयोजना अथवा विद्युत पनि प्रयोग गर्ने भनेर अभियानमा छौँ। मैले संक्षिप्त यो कुरा राखेँ। पर्यटनको क्षेत्रको कुरा मैले यहाँ व्याख्या गरिराख्नु पर्दैन। आलमदेवी स्वयं आउनु भएको छ मन्त्रीज्यू र सबैलाई थाहा छ यसको धार्मिक पर्यटनको केन्द्रको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। दक्षिणतिर रानी महल छ, पश्चिमतिर रिडी क्षेत्र छ, उत्तरतिर रुरु क्षेत्र छ, यतातिर सेदिबिनी लगायत थुप्रै पोर्टहरू छन्। त्यसलाई हामी त्यसको माध्यमबाट पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गरेर आम्दानीका स्रोत बढाउने भनेर लागेका छौँ। कृषि क्षेत्रको कुरा गर्दा सामूहिक खेती प्रणालीको सुरुवात गर्ने पालिका कालीगण्डकी हो, आफैले गरेको छ। करिब 100 जनाभन्दा बढीलाई हामी कालीगण्डकीले कृषि क्षेत्रमा रोजगारी प्रदान गरिरहेका छौँ र हाम्रो प्लानिङ छ, हामीले अहिलेसम्म सुरुवात भएपछि हामी गेडागुडी निर्यात गर्छौँ, फुल निर्यात गर्छौँ, खसीको मासु खसी निर्यात गर्छौँ, त्यसपछि कागती निर्यात गर्छौँ, यसपटक प्याज निर्यात गरेर अर्को पटक आलुदेखि त्यसपछि यो सबै सिँचाइ सुरुवात भएपछि कुनै पनि खाद्यान्न यहाँ हामीले यहाँ खरिद नगर्ने, यहाँको खाद्यान्न बाहिर हामीलाई पर्याप्त भएपछि बाहिर निर्यात गर्ने भनेर योजना बनाइरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र बाटोको सन्दर्भमा अस्ति भर्खर मात्र मैले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो भुस्टुङदेखि लसर्गा हुँदै रुद्रबेडीसम्मको सडक जो चालु रहेको थियो, सङ्घीय सरकार मार्फत चालु रहेको थियो, अहिलेसँग माननीय मन्त्रीज्यूले नै करिब 5 करोड रुपियाँ राखेर ठेक्का पनि भइसकेको छ। अब ठेक्का सम्झौता भएर त्यो काम अगाडि बढ्नेछ। त्यो हाम्रो पहिलो प्राथमिकता कालीगण्डकीको। अब त्यो 2 नम्बरको बाटोलाई हामी केन्द्रसँग, पालिकाको केन्द्रसँग जोड्ने, त्यसमा अब थप आवश्यक पर्ने हामीले अहिले प्रस्ताव पनि गरेका छौँ। 18 करोड जति रुपियाँ, 18 करोड जति भयो भने त्यो बाटो रुद्रबेडीसँग सहज हुन्छ। त्यसपछि हाम्रो लाइफ लाइनको रूपमा रहेको सालिमा लोकमार्ग जो बेलटारीदेखि मालुङ्गादेखि बेलटारीसम्म बनिराखेको छ, बेलटारीदेखि रिडीसम्म, रिडीदेखि फेरि 2 नम्बर आएर टुङ्गिने त्यो दोस्रो प्राथमिकता रहेको छ। यो बाटोलाई विशेष ध्यान दिन रहेर त्यसपछि रानीमहलसँग हामी जोड्ने, आज पाल्पाबाट हामी करिब 40 मिनटको बिचमा हामी माननीय मन्त्रीज्यूलाई यहाँ ल्याउने योजना थियो। पानीले सपोर्ट गरेन, बाटो चिप्लो भएको कारणले घुमेर आउनु पर्यो। त्यो 40 मिनट होइन, आधा घन्टाको बिचमा यहाँ आउने, करिब 18 किलोमिटरको बिचमा हामी पारीबाट आउनलाई हामी बाटोलाई त्यो सम्पन्न गरेर अथवा आलामदेवीसँग जोड्नलाई रानीमहलदेखि देउराली हुँदै रुद्रबेडीसम्मको बाटो हाम्रो प्राथमिकता रहेको छ। म यी कुराहरू राखेर अरू फेरि विस्तृत रूपमा फेरि माननीय मन्त्रीजीसँग हामी बसेर नै कुराहरू राख्ने। र हाम्रो कालीगण्डकी हामी निर्वाचित हुँदा मोटरवे पुल एउटा पनि थिएन। कालीगण्डकी जलविद्युत आयोजना बन्दा मिर्मीको ड्याममा एउटा बेली ब्रिज थियो। अहिले नौवटा पुलहरूमध्ये 3वटा पुल सम्पन्न भएको छ। बाँकी पुलहरू एउटा प्रदेश सरकार मार्फत, अरू सबै सङ्घीय सरकार मार्फत पुलहरू अधुरो रहेको छ। त्यो पुल सम्पन्न गर्न लागि ठेकदार निर्माण व्यवसायीले हामीलाई अलि धेरै समयमा पैसा आएन भन्नुभएको छ, त्यो पनि समयमा सम्पन्न गरेर र मिर्मीको बेली ब्रिज चाहिँ नि करिब 25 वर्षसम्म सञ्चालन भएको, त्यो एकदमै जोखिममा भएको त्यसमा पुल रहने र झोलुङ्गे पुलको रूपमा खास गरी अर्तुङ्गा र प्युङ्गा जोड्ने, त्यसपछि सँगसँगै हाम्रो हर्मीचौरदेखि मिर्मी र यता गलेङको मोहनडाँडा त्यसपछि बारीचोर जोड्ने पुल, झोलुङ्गे पुलको हाम्रो माग छ। मैले माननीय मन्त्रीज्यूसँग त्यो लिखित रूपमा राख्नेछु। मैले यी सारमा हामीले गर्न खोजेको कुरा यति गर्दा हामी निर्वाचित भएर दोस्रो कार्य सक्दा हाम्रो कालीगण्डकीमा करिब 200 मिटर कालोपत्रे सडक हुनेछ सबै। र खानेपानीको अहिले करिब 4800 घरधुरीमा, 4375 घरधुरीमा एक घर एक धारा पुगेको छ। अब यो वर्ष हामी सबै 4800 घरधुरीमा एक घर एक धारा पुर्याउँछ र त्यसलाई पर्याप्त पानी, गुणस्तरीय पानी प्राप्त गर्नलाई यस वर्ष हामी सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ। यो सुक्खाग्रस्त क्षेत्र मार्फत हामी करिब 50 करोडको योजना कालीगण्डकी बृहत खानेपानी योजना भनेर छ, त्यसको डिपिआर सम्पन्न हुन लाग्छ। त्यो यसै वर्षदेखि योजना ठेक्का प्रक्रियामा गयो भने त्यसपछि कालीगण्डकीका वासीले अथवा यहाँका जनप्रतिनिधिले 30 वर्षसम्म, कम्तीमा पनि 30 वर्षसम्म खानेपानीको क्षेत्रमा काम गर्न नपर्ने गरी हामी काम गरेका छौँ। कृषिको क्षेत्रमा त्यसरी नै मैले अघि नै भने सविस्तार नै व्याख्या गरेँ। यसरी हामी योजनाका साथ हामी निर्वाचित भएर अथवा हाम्रो कार्यकाल सक्दा हामी यति काम गरेर अघिल्लो कार्यक्रम हामीले परीक्षण गरेको 7 अरब रुपियाँ खर्च गर्ने थियो भन्ने थियो, 5.5 अरब जति भयो। यस वर्ष 6 अरब, अलि समस्या छ कि भनेर 6 अरब जति भनेको छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र विकास साझेदार मिलेर 6 अरब जति खर्च भयो भने, खर्च गर्न सकियो भने त्यो काम सम्पन्न हुनेछ। यसरी कालीगण्डकी एउटा दृष्टिकोण पेश गरेको छ। म यिनै कुराहरू राखेर फेरि म पुनः सम्पूर्ण प्रमुख अतिथिलाई, सम्पूर्ण अतिथिलाई स्वागत गर्दै र सबै सहभागी अत्यन्त उत्साहका साथ यो मौसम यस्तो खराब मौसमका बीच पनि उत्साहका साथ सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
बाटोको उद्घाटन समुद्घाटन समारोहका सभापति एवं कालीगण्डकी गाउँपालिकाका अध्यक्ष आदरणीय खेम थापाज्यू, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान एवं सफल अर्थमन्त्री प्रदेश फर्किएर आज केही उद्दण्ड मचाएर फेरि पहिलाकै अवस्थाको लागि हामी सबै मिलेर अगाडि बढ्यौँ भने हामीले पक्कै पनि केही गर्न सक्छौँ। मलाई लाग्छ आज हामी अत्यन्त प्रभावशाली नेता हामी बीच हुनुहुन्छ र गाउँपालिकाको अध्यक्षले यहाँ धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। तीनवटा सरकार मिलेर हामीले यहाँको विकास निर्माण गर्ने हो। सबै दाजुभाइ दिदीबहिनीहरूका आवश्यकता हामीले पुरा गरेर हामी अगाडि बढ्ने हो। त्यो कुरामा हामी दृढताका साथ अगाडि बढिरहेका छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूको शुभ आशीर्वाद नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसलाई प्राप्त भएको छ। त्यो शक्ति हामीले अब तपाईँहरूको बीचमा हामीले प्रयोग गरेर अगाडि बढ्छौँ। त्यसको लागि तपाईँहरू ढुक्क भएर अगाडि बढ्नको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। गाउँपालिकाका अध्यक्षले यहाँ धेरै कुराहरू राखिसक्नु भएको छ। यहाँको विकास निर्माणका कुराहरू, यहाँको सिँचाइका कुराहरू, खानेपानीका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू र बाटोका घाटोका कुराहरू, धेरै कुराहरू राखिसक्नु भएको छ। यो भुस्टिङ भैया रानीघाट सडक कालीगण्डकीको मात्र होइन, यो मलाई लाग्छ अत्यन्त महत्त्वपूर्ण सडक हो। भर्खरै गाउँपालिकाको अध्यक्षले यहाँ राखिसक्नु भएको छ। यो महत्त्वपूर्ण सडक हामीले बनाउन सक्यौँ भने अहिले 5 करोडको टेन्डर भएर अगाडि बढेको छ। 17-18 करोड भयो भने यो बाटो पुरा हुन्छ। त्यसैले म मान्य अर्थमन्त्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ध्यानाकर्षण पनि गर्न चाहन्छु, यो सडक अबको आर्थिक वर्षमा पक्कै पनि पुरा हुने गरी बजेट विनियोजन गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यस्तै भर्खरै यहाँ मिर्मी आदिमुहानको बेली ब्रिज पुलको पनि कुरा गर्नुभयो अध्यक्षजीले, यो अत्यन्त महत्त्वपूर्ण छ। त्यहाँ अस्ति मात्रै हामीले प्रदेश सरकारबाट 80 लाख रुपियाँ त्यो मर्मतको लागि विनियोजन गऱ्यौँ, तर त्यो कामको लागि त्यहाँ हामीले प्राविधिक ल्यायौँ, पुल विशेषज्ञ ल्याएर हेऱ्यौँ, गाउँपालिकाको अध्यक्ष म आफै गएर त्यहाँ हेऱ्यौँ र उहाँले के भन्नुभयो भने पुल विशेषज्ञले यो पुल तुरन्त रोकिदिनुहोस् भन्नुभयो। त्यस्तो महत्त्वपूर्ण पुल रोकियो भने आज हामी कालीगण्डकी कोरिडोरबाट जाने यो फास्ट ट्र्याकको रूपमा प्रयोग भएको त्यो बाटो के हो हालत होला। त्यसैले त्यसको लागि पनि यो आदिमुहानको बेली ब्रिजलाई यो विस्थापित गरेर त्यहाँ मोटरेबल पुलको लागि हामीले अगाडि बढ्नको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै यो स्याङ्जा जिल्लाको अत्यन्त महत्त्वपूर्ण हाम्रो एउटा आर्थिक कोरिडोर मात्रै होइन, यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूको आर्थिक अवस्था उकास्नको निम्ति अहिले आँधी खोला जलाशय जलविद्युत परियोजना हामीले यसलाई अत्यन्त ध्यान दिनुपर्ने आवश्यक छ। 100 मेगावाट विद्युत उत्पादन हुन्छ यसबाट, साथै 21 किलोमिटर जलाशय हुने हुँदा आन्तरिक र बाह्य पर्यटकको लागि यो अत्यन्त महत्त्वपूर्ण छ हाम्रो स्याङ्जा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीको लागि। त्यसैले यो EIA पनि यसको पुरा भइसकेको छ, DPR पनि पुरा भइसकेको छ। यसको लागि अब प्रक्रिया अगाडि बढाउनको निम्ति आँधी खोला जलाशय जलविद्युत परियोजना आयोजना यो हाम्रो स्याङ्जा जिल्लाको अत्यन्त महत्त्वपूर्ण आयोजना हो। यसले स्याङ्जा जिल्लालाई कायापलटै गर्छ। त्यसैले लागि यसको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सिद्धार्थ राजमार्गको विषयमा मान्य अर्थमन्त्रीले धेरै कुराहरू राखिसक्नु भएको छ। यो हाम्रो आर्थिक कोरिडोरको रूपमा रहेको सिद्धार्थ राजमार्गको विषयमा म धेरै कुराहरू गर्न चाहन्न, स्मरण मात्रै गराएँ। त्यस्तै नेपाल सरकारको गौरवशाली परियोजनामा रहेको कालीगण्डकी कोरिडोर जस्तै यो प्रदेश सरकारले सुरुवात गरेको शालिग्राम कोरिडोर अहिले प्रदेश सरकारले सुरुवात गर्यो, प्रदेश सरकारको गौरवको आयोजना हो यो। तर प्रदेश सरकारसँग प्रशस्त यो आर्थिक अब नभएको कारणले गर्दा अहिले अल्पत्र परेको अवस्थामा छ। त्यसैले यो कालीगण्डकी गाउँपालिकाको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यो शालिग्राम कोरिडोरको निम्ति पनि बजेट विनियोजन गर्नको निम्ति म अर्थमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले वैयादेखि भर्खरै भनिसक्नुभयो रानीघाटको बाटो प्रदेश सरकारले केही काम अगाडि बढाएको छ अहिले, र केही काम पनि भर्खरै हामी बसेर यसको लागि अगाडि बढेका छौँ। यो सम्पन्न गर्नको निम्ति प्रदेश सरकारलाई यो बाटो हस्तान्तरण भयो, तर रकम हस्तान्तरण भएको छैन। त्यसैले गर्दा म अर्थमन्त्रीलाई पनि यो विषयमा पनि हार्दिक आग्रह गर्न चाहन्छु। र म धेरै कुराहरू अब नगरिकन अब यो मुलुकको परिवर्तन हामी सबै मिलेर गर्ने हो र बजेट मुलुकमा केही कम त होला, तर मलाई लाग्छ हामी सबै मिलेर काम गर्यौँ भने पक्कै पनि हाम्रा उद्देश्य पक्कै पनि पुरा हुनेछन्। आज यो महत्त्वपूर्ण कार्यक्रममा गाउँपालिकाले हामीलाई पनि निमन्त्रणा गरेर यहाँ बोल्ने मौका प्रदान गर्नुभयो। यसैले म गाउँपालिकालाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूका सबै समस्या विकास निर्माणदेखि लिएर हरेक कुरामा पुरा गर्ने हामी सबै मिलेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै म बोल्ने क्रममा बिदा लिन्छु। हस्, धन्यवाद।
मन्तव्यको लागि पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य एवं नेकपा एमाले केन्द्रीय सचिव श्री आदरणीय व्यक्तित्व पद्मा कुमारी अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उद्घाटन कार्यक्रम समारोहका आदरणीय अध्यक्ष, कालीगण्डकी गाउँपालिकाका पनि अध्यक्ष खिम थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय उपाध्यक्ष, नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री, यही स्याङ्जाले जन्माएको स्याङ्जाको चेला मान्य विष्णुप्रसाद पौडेलज्यू, यसमा पनि स्याङ्जालाई माया गरेर, विशेषतः यो कालीगण्डकीलाई माया गरेर आज उहाँ उपस्थित हुनुभएको छ। म यहाँहरू सबैको तर्फभित्र कोइरालाको नेतृत्वको सिङ्गो टिम जसरी निर्वाचित दुई पटक हुनुभयो, त्यसपछि यो कालिका विकास र समृद्धिको पहिचानसहित आफूलाई अगाडि बढाएको छ। विकास कसरी गर्न सकिन्छ, समृद्ध कसरी बनाउन सकिन्छ भन्ने नमुना आफूलाई प्रस्तुत गर्ने गरी अगाडि बढेको छ। मैले सबै सबै कालीगण्डकीका वासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूको नेतृत्वको टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, पर्यटकीय हिसाबले यो महत्त्वपूर्ण क्षेत्र थिँदै थियो। अब साँच्चै उहाँहरूले यहाँको पूर्वाधारको विकास, यहाँको शिक्षा, यहाँको स्वास्थ्य लगायतका अगाडि व्यक्त गर्नुभएको छ। उहाँले म सबै बताउन सक्दिनँ। यहाँको सूचना प्रविधि, यहाँको विद्युत क्षेत्रमा जसरी काम गर्नुभएको छ, साँच्चै उहाँले अगाडि सारेका कार्यक्रम भनेको समाजवाद उन्मुख कार्यक्रम छन्। हामीले भनेका छौँ समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्नको निम्ति आफ्नो गाउँ समृद्ध बन्न पर्दछ। समृद्ध नेपाल बनाउन आफ्नो समृद्धि, आफ्नो गाउँको समृद्धिका साथमा सुखी नेपाली बनाउनको निम्ति आफ्ना गाउँठाउँबाट जनताको समृद्धि, यो अभियानबाट नै हामीले सिङ्गो मुलुकको समृद्धि प्राप्त गर्न सक्छौँ, सिङ्गो मुलुकवासीलाई खुसी र सुखी बनाउन सक्छौँ। त्यसका निम्ति यहाँका जनप्रतिनिधि साथीहरू यही दिशातर्फ क्रियाशील भइरहनु भएको छ, अनुभूति गर्ने गरी क्रियाशील हुनुभएको छ। मैले तपाईँहरूको काली गण्डकीमा आउँदा मात्रै होइन, अरू ठाउँमा पनि धेरै ठाउँमा जहाँ मैले आफ्नो प्रस्तुति राखेको छु, एकपटक तपाईँहरूले काली गण्डकी हेर्नुहोस्। त्यही साधन स्रोतमा काली गण्डकीले काम गर्न सक्ने अनि त्यही साधन स्रोतमा अरू पालिकाले काम गर्न किन नसक्ने? यो एउटा तपाईँहरूको अगाडि प्रश्न छ। तपाईँहरू त्यही ढङ्गले शिक्षा लिएर अगाडि बढ्नुहोस्। मैले अरू ठाउँमा पनि भनेको छु। त्यसैले साथीहरूसँग धेरै खुसी छौँ। जनप्रतिनिधिलाई सफल बनाउनको निम्ति, जनप्रतिनिधिलाई यो दिशातर्फ अगाडि बढाउनको निम्ति तपाईँहरू सम्पूर्ण आदरणीय जनसमुदायको महत्त्वपूर्ण भूमिका छ। त्यसैले यसको भागीदार तपाईँहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई पनि फेरि पनि फेरि धन्यवाद भन्न चाहन्छु। त मैले यसो भन्दै साँच्चै कालीगण्डकी बनाउने सन्दर्भमा हामीले तपाईँहरूको बिचमा गरेका सङ्कल्पहरू, हामीले तपाईँहरूको बिचमा खाएका कसमहरू अब सायद धेरै छैन होला, अब धेरै पुरा गर्न बाँकी छैन। हामी त्यो अभियानमै छौँ। हाम्रो चाहना थिएन आज रुद्रबेडीको पुल यस्तो अवस्थामा आजसम्म रहिरहोस्, हाम्रो चाहना होइन। योजनाको हिसाबले हामीले धेरै पहिले हाल्यौँ, प्राविधिक समस्या बन्यो, मुद्दा मामला भयो, आज 12-15 वर्षसम्म पनि हुन सकेन। त्यसमा हामी दुखी छौँ।
त्यसलाई अब सम्पन्न गर्ने गरी कुनै हिसाबले पनि समस्या नरहने गरी अगाडि बढेको छ। हामीले धेरै हर्षोल्लासका साथ बेलटारीको पुल, पाल्पा जोड्ने यी दुईवटा महत्त्वपूर्ण पुल के रिडीको, अब बेलटारीको, म बेलटारीतिर फर्किँदैछु, त्यसका निम्ति हामी अगाडि बढ्यौँ। 3 वर्षभित्र काम सम्पन्न गर्ने थियो। अहिलेसम्म फेरि के के समस्या भनेको छ, प्राविधिक समस्या भनेको छ, अनि त्यो काम पनि अगाडि बढेको छैन। पैसा हाल्ने कुरामा यहाँ समस्या होइन, हामीले पैसा हालिसकेपछि पनि समयमा काम सम्पन्न नहुने अनेकन खालका समस्याहरू आउने कारणले हाम्रा दुई जिल्लालाई जोड्ने पुलहरू जुन ढङ्गले हामी बनाउन खोजेका थियौँ त्यसमा अवरोध भएको छ। यी चिजहरूलाई अगाडि बढाउन पर्नेछ। अहिले काला ओढारको पुल बन्दैछ, त्यसमा केही समस्या छैन। त्यसले एउटा हामीलाई वारीपारी गर्नको निम्ति अलिकति सहजता होला। सायद यही चिज बनेको भए, यो चिज बनेको भएदेखि आज चिउरी काला ओढारदेखि अर्गली हुने पुल बनेको भए हामी यत्रो 2 घन्टा घुमेर आउनै पर्थेन। आज हामी घुमेर आउनु पर्यो। त्यसैले यसमा पनि विशेष ध्यान साथीहरूको गएको छ, हाम्रो पनि गएको छ। अरू बाँकी चिजहरू म भन्दिनँ। खिम थापाजीले प्रस्तुत गर्नुभयो हजुरहरूको तर्फबाट, यो पालिकावासी जनताको तर्फबाट यहाँका गर्नुपर्ने प्राथमिकताका विषयहरू खिम थापाजीले प्रस्तुत गर्नुभयो। त्यो विषयमा हाम्रो एकदम पूर्ण समर्थन छ। मैले पनि यहाँहरू सबैको तर्फबाट आग्रह गर्छु, माननीय मन्त्रीज्यू, यो पालिकाका गर्नुपर्ने काम जे अगाडि सार्नु भएको छ, पालिका अध्यक्षले त्यसमा उहाँले विशेष ध्यान दिनु नै हुनेछ, सहयोग गर्नुहुनेछ। म माननीय मन्त्रीज्यूलाई पनि यहाँहरू सबैको तर्फबाट हार्दिक आग्रह गर्छु। त्यसपछि सिङ्गो जिल्ला हाम्रो चासोको कुरा हो। आज स्याङ्जाको भूमिमा उभिरहँदा, स्याङ्जामा तपाईँ हामी जन्मिरहँदा आफ्नो ठाउँको कुरा पहिलो कुरा हुन्छ। त्यसपछि सिङ्गो स्याङ्जा हाम्रो कुरा हो। सिङ्गो स्याङ्जालाई बनाउनको निम्ति, सिङ्गो स्याङ्जावासीलाई सुविधा दिनको निम्ति, आर्थिक उन्नति गर्नको निम्ति सबभन्दा पुरानो 28 सालको हाम्रो सिद्धार्थ राजमार्ग आज त्यसलाई हामीले विस्तार गर्न सकेनौँ। धेरै पटक भाषण मात्रै भए, काम हुन सकेन। आजका अर्थमन्त्री नै अर्थमन्त्री हुनुहुन्थ्यो। आर्थिक वर्ष 77-78 मा 14 अर्ब पैसा यो बाटोको फराकिलो बनाउने काम सुरु गर्नको निम्ति पैसा विनियोजन भयो। सरकार हट्यो, सरकार हटेपछि पैसा कहाँ गयो खोज्दै पाइएन, अन्तै लयो, अन्तै भयो। त्यसले यो 5-6 वर्ष फेरि हामी पछाडि पऱ्यौँ। यसपटक उहाँले धेरै ठाउँमा भन्नुभएको छ। योभन्दा अगाडि स्याङ्जा सदरमुकाममा आउनुभयो, स्याङ्जा सदरमुकाममा आएर पनि उहाँले यो कुरा बताउनु भएको छ। हिजो बुटवलमा सभा थियो, हिजोको बुटवलको सभाबाट पनि उहाँले सन्देश दिनुभएको छ। बुटवल पोखरा खण्ड अब मेरो प्राथमिकताको विषय भन्नुभएको छ। पोखरा आउँदा भन्नुभएको छ, पोखरा बुटवल खण्ड हाम्रो प्राथमिकताको विषय भन्नुभएको छ। स्याङ्जा आउँदा भन्नुभएको छ। त्यसैले छिटोभन्दा छिटो काम यसलाई सुचारू गर्ने गरी अर्थमन्त्रीजीको ध्यान गएकै छ। उहाँले अब छिट्टै 1 महिनामा बजेट भाषण हुनेछ, त्यति बेला आउनेछ। हामी त्यो बेला सबभन्दा ठुलो स्याङ्जाको उपहार यही ठान्नेछौँ। यस्तै अरू धेरै चिजहरू, यस्तै अरू धेरै चिजहरू छन्। म अहिले समय छोटो भएको हुँदा तपाईँहरूको बिचमा भन्दिनँ। सिङ्गो स्याङ्जाको विकाससित जोडिएका कुरा हामी उहाँसित छलफल गरेर अनि उहाँ मार्फतै ती योजनाहरू स्याङ्जा ल्याउने, स्याङ्जालाई लाभान्वित गर्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। हामी तपाईँहरूको बिचमै छौँ, चाहे पदमा होला चाहे नहोला, सेवा जनताकै बिचमा छौँ। त्यसैले हरेक पटक म तपाईँहरूको बिचमा पनि आएको छु, तपाईँहरूकै साथमा छु। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु, किनकि तपाईँहरूले मलाई गर्नुभएको सहयोग, तपाईँहरूले मलाई जुन खालको गुण लगाउनु भएको छ, मेरा जीवनभर नभुल्ने खालको गुण लगाउनु भएको छ, म कहिल्यै पनि भुल्दिनँ। सधैँ म तपाईँहरूबाट ऋणी छु। त्यो ऋण तिर्न मलाई धेरै समय लाग्छ, यो कुरा मैले महसुस गरेको छु। त्यसैले यहाँका हरेक अभियानमा मेरो साथ छ, सहयोग छ, म तपाईँहरूलाई भन्न चाहन्छु। अन्तिममा नयाँ वर्षको पूर्व सन्ध्यामा, पर्सि नयाँ वर्ष छ, आज पालिकाले यो कार्यक्रम गर्यो। यति धेरै कालीगण्डकी वासी साथीहरूलाई एकै ठाउँमा भेटेर शुभकामना दिने अवसर जुट्यो। म धेरै खुसी व्यक्त गर्दै तपाईँहरूको उन्नति, प्रगति, सुस्वास्थ्य यो शक्तिपीठले साँच्चै शक्ति प्रदान गर्ने हो भने तपाईहरू सधैँ हाँसेको, तपाईहरू सधैँ खुसी भएको, तपाईहरू सधैँ सुखी भएको देख्न पाऊँ। नयाँ वर्षको यही शुभकामना छ। धन्यवाद, नमस्कार।
पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्यज्यूलाई अनि दानवीरलाई हामी कदरपत्र प्रस्तुत गर्न लागेका छौँ र मैले बेहोरा पढेर सुनाउँछु। पहिला 3 निवासी श्री लक्ष्मी देवी थैबले वडा कार्यालय बैगाको प्रशासनिक भवन र आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माणमा 6 रोपनी 7 पैसा 7 आना 3 पैसा 0 दाम क्षेत्रफल मध्ये 2 रोपनी 9 आना 3 पैसा 2 दाम क्षेत्रफल भएको जग्गा निशुल्क प्रदान गर्नुभएकोले सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको कामना सहित गाउँ कार्यपालिकालाई आवश्यक सहयोग सदैव रहनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। सावित्रा कोइराला उपाध्यक्ष, प्रमुख अतिथि माननीय उपप्रधान मन्त्री एवं अर्थमन्त्री नेपाल सरकार विष्णुप्रसाद पौडेल, अध्यक्ष खिमबहादुर थापा कालीगण्डकी गाउँपालिका स्याङ्जा। यो प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई अनुरोध गर्दै निशुल्क जग्गा प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 1 का वडाध्यक्ष एवं गाउँपालिका प्रवक्ताज्यूले आजका प्रमुख अतिथिज्यूलाई ज्ञापन पत्र बुझाउँछु भन्नुभएको छ, बुझाइदिनु हुन अनुरोध गर्दछु र म नि बिदा हुन्छु र कार्यक्रम सञ्चालन गर्दा कुनै कमी कमजोरी भएका भएमा हार्दिक क्षमा माग्दै बिदा हुन्छु। हस्, धन्यवाद।
र जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण आमा बुवा र हामी यो भवनको अभावमा करिब करिब हामीभन्दा अघिल्लो 5 वर्ष र हामी पनि करिब करिब 3 वर्ष भाडाको घरबाट हामी सम्पूर्ण सेवाग्राहीहरूलाई सेवा दिइरहेको अवस्था थियो। र त्यस अवसरमा सेवाग्राहीहरू परेका जुन समस्याहरू, चाहे त्यो पिउने पानीको होस्, चाहे त्यो आफ्नो सेवा लिने क्रममा चाहिँ पालो पर्खने क्रमको बसाइ व्यवस्थापनको समय होस्, चाहे चर्पीको समस्या, यी सबै समस्याबाट सेवाग्राहीहरू प्रताडित हुनुहुन्थ्यो। र त्यसको लागि म सेवाग्राहीप्रति पर्न गएको जुन अस्वस्थता थियो त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। र हामी अब एउटा वास्तु विधि अनुसार चाहिँ हामी यही नयाँ वर्षको 3 गते बुधबारको दिन अब हामीले यो नयाँ दुईटै भवनबाट सेवाग्राहीहरूलाई सेवा दिने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उक्त दिन यहाँहरूको सहभागिता पनि रहोस् भन्ने निम्ता पनि दिन चाहन्छु। र भन्दै यो अति छोटो आफ्नो धन्यवाद मन्तव्यको क्रममा र धन्यवाद दिँदै र अध्यक्षज्यूको आदेश बमोजिम यो कार्यक्रम पनि यहीँ समापन भएको यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद, नमस्कार।